आफ्नो श्रीमान पदप्रति बारम्बार प्रतिशोध न्याय के अरे अदालतबाट पनि होइन भनेर हुँदा हुँदै पनि आज बारम्बार भएपछि मेरो पनि श्रीमतीले ममाथि त्यस्तो भयो भने आएर त्यो गर्छन्। तर म एउटा कुरा भन्न चाहन्छु, त्यो पहेँलो टोपी लाएर महिलामाथि हात हाल्ने कहाँ गयो त? पत्रकार दाजुभाइले किन खोज्नुहुन्न? किन खोज्नु भएन? महिलामाथि हात हुने हो, महिलामाथि पहेँलो टोपी लाउने हो, त्यो कहाँ लुकाइयो?
हो, त्यो पहेँलो टोपी लाउने चाहिँ अपराधी हो भने त्यो एउटा सिङ्गल महिलालाई 10जना महिलाले कुटपिट गर्ने त्यो अपराधी हो कि होइन भन्नुहोस्।
त्यो व्यक्ति कहाँ लुकाइयो? त्यो व्यक्ति चाहियो हजुर।
एउटा महिलालाई एउटा टोपीवालाले हातपात गरेको त्यो अपराध हो, तर एउटा महिलालाई 10वटा महिलाले हातपात गर्नु आउनु यो अपराध हो कि होइन भन्नुहोस्।
अब एउटा कुरा सुन्नु पत्रकारज्यू, हस् म भन्छु हजुर पत्रकारज्यू, म माथि कुनै अन्याय हुन्छ भने मेरो श्रीमतीले यो अन्याय कुरालाई चाहिँ म नि मान्दैनौँ र एमालेलाई सिद्धाउनको लागि अनेक बहाना गरेर अनेक नाटक गरेर यहाँ यस्तो भइरहेको छ देशभरि र सुकुम्बासीदेखि लिएर संसार सिद्ध्याएको छ।
त्यसमा पनि
तर यो होइन, हामी मान्दैनौँ। र
एमालेको सरकार हुँदा सुकुम्बासीको कहिले पनि व्यवस्थापन गरेन भनेपछि सुकुम्बासीको भोट ब्याङ्क राजनीति गरेर नै सरकारमा टिकिरहेको थियो।
व्यवस्था
आज बालेनको सरकारले त्यो भोट ब्याङ्क चाहिँ सुकुम्बासीकोलाई चाहिँ हुकुमबासीले हटाएको छ।
म आज पत्रकार दाजुभाइ आज पत्रकार दाजुभाइलाई भन्छु म, एउटा घर चलाउन कति गाह्रो हुन्छ त्यति नै देश चलाउन गाह्रो हुन्छ। हिजो मिलाइरहेको थियो तर तपाईँहरूले मान्नु भएन। तर आज हामी 10 जना अम्बिका बस्नेत लगायत अरू 10 जनालाई हामीले छोड्नुपर्छ। आज हामी उहाँको लागि मात्रै आएको हो, हामी अरू विषयमा आएको होइन। उहाँलाई छोड्नुपर्छ, अम्बिका बस्नेतलाई छोड्नुपर्छ। र बारम्बार महेश बस्नेतलाई लगाएको आरोपमा उहाँको श्रीमती आउनुभएको हो र हरेकका श्रीमानका श्रीमतीहरू आउनुहुन्छ। हजुरहरूलाई नै आरोप लगायो भने पक्कै नै हजुरको श्रीमतीहरू पनि आउनुहुन्छ। यसलाई धन्यवाद पत्रकारज्यू।